जिल्ला समन्वय समितिद्वारा चाहिँ प्रत्येक वर्षमा मगरहरूको चाहिँ प्रत्येक 2 वर्षमा मगरहरूको चाहिँ वडा अधिवेशन हुने गरेकोले चाहिँ यो चाहिँ हाम्रो दमार 5 नम्बर र 5 नम्बर भन्नाले पनि यहाँ चाहिँ अलिकति मगरको बाहुल्यता बढी भएकोले र यहाँ चाहिँ स्थान तोकिएको हो। सरस्वती आफ्नो नाम अनि ठ्याक्कै आफू बस्ने ठाउँ यति भनिदियो, त्यसपछि परिचय कार्यक्रम सकिन्छ, त्यसपछि अगाडि बढ्दै ल हस् त मबाट नै सुरु गरौँ। सबैलाई पुनः एकचोटि नमस्कार। म चाहिँ पूर्ण समाल मगर, घर चाहिँ गोदान, अहिले हाल चाहिँ गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 6 र म चाहिँ जिल्ला समन्वय समिति मगर सङ्घको चाहिँ सदस्य।
मेरो नाम नूतन पुलाई मगर, गणेशमान चारनाथ नगरपालिका मगर समितिको
र नमस्कार, र मेरो नाम युद्धबहादुर थापा मगर। थापा भन्नाले म पाटा मगर सुन्नु भएको छैन होला है, थापा लेख्छु। म चाहिँ नेपाल मगर सँघ जिल्ला समन्वय समिति धनुषाको सदस्य, साथै नेपाल बौद्ध सेवा समाजको सल्लाहकार र मेरो घर चाहिँ गणेशमान चारनाथ नगरपालिका वार्ड नम्बर 1 सपी फुलबरिया छगरेनिरै पर्छ।
नमस्कार, मेरो नाम चेदर राय मगर, म जिल्ला कार्यान्वयन समिति सल्लाहकार। मेरो घर केही भनौँ न वडा नम्बर 5 चखुबनी।
नयाँ झोरा है हजुर। मेरो सिराहा जिल्ला कर्जना नगरपालिका वार्ड नम्बर 1 बल्टिया रतनपुर है हजुर, भलासे मगर।
पत्तकी झोरा म्यारमिन हेमबहादुर थापा मगर, नौइम गणेशमान चारनाथ नगरपालिका वार्ड नम्बर 1 छगरिया। यहाँ नेपाल मगर सँघ प्रदेश कमिटीको सदस्य, नेपाल मगर बौद्ध सेवा समिति जिल्ला अध्यक्ष पनि चाह।
मेरो नाम तुलसा खप्तरी, गाउँ सखुबनी, वडा नम्बर 5। अब
नमस्कार, नाम गेम कुमारी मगर हो, केशव दमार, वार्ड नम्बर 5।
नमस्कार,
निर्मला लामिछाने मगर हो।
नमस्कार, अब म होइन गङ्गामाया मगर हो होइन, अब तिङ्री सिङ्री हिँडे म के होइन, अब हजुर लागि थाहा पार्दैन।
सरी माया बुलामी हो, यहाँ गुन्डाइ हुले। नमस्ते, मेरो नाम माया आले मगर हो, केशव दमार हो।
नमस्ते,
मेरो नाम दिलकुमारी मगर, लामिछाने मगर, आछाई मगर।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ हेमकौरी मगर हो, घर
नमस्ते, मेरो नाम निलमाया लामिछाने मगर।
नमस्ते, मेरो नाम अनिसा आले मगर। नमस्ते, मेरो नाम कुमारी माया हो।
सम्धि उन्नाउनी।
मेरो नाम माया आछाई मगर हो।
नमस्ते, जमकलमा
मगर हो, कामिनी केशव दमार हो।
नमस्कार, मेरो नाम कृष्ण माया, बस्नुहुन्छ
एउटा रागाले
पत्ता झोर्ले है, पुराना जमथलाङ सिन्धुली हात्तीघरको हिम हालचेङ्गा केशव दमार है, पत्तरङ म्यारमिन चाहिँ झनक लुम्रे मगर।
रत्नबहादुर आछाई मगर हो, नौ इम केशव दमार।
झोरा है।
म्यारमिन रामजी आले हो, इम चाहिँ दमार। अनि इम चाहिँ दमारू 5 थियो गुन्डाई, म्यारमिन चाहिँ शुक्रबहादुर लुङ्गेली हो।
हाम्रो परिचय कार्यक्रम सकिएकोमा र जे होस् हामी चाहिँ एउटा मगरहरू भनौँ न एउटा घरको परिवार जस्तै एकअर्कामा जे जस्तो छ, जसले जसरी होइन आफ्नो परिचय गर्नु हो।
अब कार्यक्रमको सुरुवातमा चाहिँ हामी थोरै आसन ग्रहणतर्फ जानेछौँ र आसन ग्रहणमा यसै वडा नम्बर 5 का मगर समूहका उपाध्यक्ष श्री शुक्रबहादुर लुङ्गेरी मगरज्यूलाई चाहिँ आसन गरिदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। शुक्रबहादुर लुङ्गेली मगर। आसन ग्रहणकै क्रममा हाम्रा प्रदेश मगर सङ्घका सदस्य हेमबहादुर थापा मगरज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा यस जिल्लाबाट आउनुभएका हाम्रा जिल्ला समन्वय समिति मगर सङ्घका सदस्य तथा नेपाल मगर बौद्ध समाज हैन का सल्लाहकार श्री युद्धबहादुर थापा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जिल्ला मगर सङ्घका सल्लाहकार श्री चेतबहादुर लाहे मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नगर मगर अध्यक्ष श्री नूतन क्वामी मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष उहाँ नै हो, हेर्ने अनि बस्ने।
सबैलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिन म र मेरो जिल्लाको तर्फबाट चाहिँ हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सँघ गणेशमान चारनाथ नगरपालिका धनुषा वडा अधिवेशन के अरे प्रत्येक वडामा चाहिँ जहाँ जहाँ मगरहरू छ, जुन जुन वडामा यो गणेशमानमा मगरहरू छ त्यस वडामा गएर चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ वडा अधिवेशन गर्ने गरेका छौँ। त्यसै गरी यो वडा अधिवेशन भनेको चाहिँ हामीले एकदम सर्टकटमा चाहिँ यसरी बुझ्नु, यो चाहिँ हामीले जिल्लामा प्रत्येक 2 वर्षमा चाहिँ एउटा रिपोर्ट हामीले पठाउनु पर्ने हुन्छ, जिल्लाबाट प्रदेश, प्रदेशबाट केन्द्र। र त्यसै गरी त्यहाँबाट चाहिँ हामीले के पाउँछौँ भनेदेखि हाम्रो चाहिँ गणेशमानमा पनि यतिका मगरहरू रहेछौँ र यो धनुषामा पनि यतिका मगरहरू छौँ, यति घरधुरी यति मगर भनेर चाहिँ त्यहाँबाट हामी प्रष्ट हुन्छौँ। र त्यसै गरी अब आसन ग्रहणको क्रम सके सँगसँगै र अब हाम्रा मगर अग्रजहरू जस्तै हाम्रा के अरे मगर सङ्घका स्वर्गीय गोरेबहादुर खपाङ्गीज्यू र त्यसै गरी हाम्रा नेपालका पहिलो शहीद लखन बहादुर थापा मगर, जो कि होइन हामी सबै मगरहरूलाई त्यो थाहा नै होला। र मगर भन्दा पनि तपाईँको मगरको मात्रै पहिलो शहीद होइन कि नेपालकै अन्य जात जातिहरू भन्दा पनि पहिलो शहीद चाहिँ हाम्रो के अरे लखन बहादुर थापा मगर। र उहाँ हामीले जहाँ कार्यक्रम गर्दा पनि उहाँ दुईजनालाई चाहिँ हामी एकदमै सम्झिन्छौँ। र आज त्यही सम्झिने क्रममा चाहिँ किनभने उहाँहरू हाम्रो चाहिँ अग्रज हुनुहुन्छ, उहाँहरूले गर्दा नै हामी आज यहाँसम्म चाहिँ आइपुगेका छौँ। त्यसैले गर्दाखेरि हामी चाहिँ 1 मिनट उहाँहरूको स्मरणमा सबैले उठेर मौन धारण गरिदिन चाहिँ म
धन्यवाद।
धन्यवाद।
अब हामी कार्यक्रमतिरै लागिँदैछौँ र स्वागत मन्तव्यको क्रममा यस गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 दमारका मगर समाजसेवी श्री भरत बहादुर खपाङ्गीज्यूलाई राखिदिनको लागि म चाहिँ हार्दिक अनुरोध गर्दछु।
रेडियो लामो
धन्यवाद।
आज नेपाल मगर सँघ गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 अधिवेशन हुँदैछ र यो जुन आज पुरानो पदाधिकारीहरूलाई चाहिँ बिदा गरेर नयाँ पदाधिकारीको चयन गर्ने भएको हुँदाखेरि आज यो बैठक बस्दैछ।
हामी केटी मात्रै नबस्ने, छोरा मान्छे पनि राख्ने, अनि पुरानो पुरानै आओस् अनि नयाँ सदस्य।
मगर सङ्घको वडा अधिवेशनमा चाहिँ हाम्रो वडा कमिटीको चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव, कोषाध्यक्ष र सदस्यहरू चयन गर्नेछ। तपाईँहरूले सबैले चाहिँ साथ दिनुहोला र यसै गरी सबैजना चाहिँ मिलेर हाम्रो मगरहरू चाहिँ एक ठाउँ एकबद्ध भएर चाहिँ सधैँ मगरको जय जय गर्दै हामी अगाडि बढौँ र यसलाई आजको अधिवेशनलाई सबैले साथ दिनुहुन्छ होला भन्ने मलाई विश्वासको साथ यो कुरा यहीँ टुङ्गाउन चाहन्छु।
पुरानोहरूलाई चाहिँ यहाँ त्यो सल्लाहकारमा राख्दा पनि हुन्छ, सदस्यमा राख्दा
नमस्कार।
धन्यवाद हाम्रा भरत खपाङ्गीज्यूलाई र उहाँले धेरै राम्रो मिठो स्वागत मन्तव्य गर्नुभयो।
भयो क्या के स्वागत नगर्ने
जे होस्, हामी मगरहरू चाहिँ एकट्ठै हुनुपर्छ र ऐक्यबद्धता भएर चाहिँ हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ एकसाथ हामी के अरे हुन जरुरी छ। आज सङ्गठन बिनाको कुनै काम पनि हुँदैन भन्ने एउटा तपाईँ हामीलाई पक्कै पनि लागिराखेको छ।
अरू बेला लापा भिजे पनि सम्ममा चाहिँ ठाडो हुनुपर्छ।
त्यसैले हरेक जातिको हरेक के अरे हरेक ठाउँमा हरेक जातिको चाहिँ सङ्गठन छ। बाहिरी सङ्गठन नभए पनि भित्री सङ्गठन चाहिँ सबै जातिमा चाहिँ देख्न सकिन्छ। उत्थानको लागि अथवा हाम्रो मगरहरू चाहिँ अहिलेसम्म के कस्तो छ होइन, मगरको हक अधिकारहरू, मगर किन मगर भन्ने कुराहरू चाहिँ हामीमा लागिराखेको होला होइन। आज हाम्रो जिल्लाबाट आउनुभएको छ के अरे नेपाल मगर सँघ जिल्ला समन्वय समितिका सदस्य र बौद्ध समाज सेवाका सल्लाहकार श्री युद्धबहादुर थापा मगरज्यूलाई आफ्नो मन्तव्य अथवा दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु।
नेपाल मगर सँघ गणेशमान चारनाथ नगरपालिका वडा अधिवेशनका सदस्य तथा नेपाल बौद्ध सेवा समाजका अध्यक्ष श्री हेमबहादुर थापा, प्रमुख अतिथि हेमबहादुर थापा मगरज्यू, त्यसै गरी नेपाल मगर सँघ जिल्ला समन्वय समिति धनुषाका सल्लाहकार तेजबहादुर भाइ मगरज्यू र जिल्लाका समकालीन साथी नगरका नगर अध्यक्षज्यू लगायत वडाका पदाधिकारी साथीहरू, साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मगर मगर्नी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो व्यक्तिगत तथा नेपाल मगर सँघ धनुषा जिल्ला समन्वय समितिको तर्फबाट यहाँहरूलाई झोरले मेझोर सेमिपाउ नमस्ते। होइन, यो कुनै पार्टी होइन, कुनै पार्टीको भातृ सङ्गठन नै होइन। यो भनेको विशुद्ध किसिमको मगरहरूको लागि चाहिँ, मगरहरूको हक हितको लागि, मगरको धर्म संस्कार संस्कृति भाषा, अब मगरहरू को हुन् भन्ने विषयमा चाहिँ गहन अध्ययन गरेर मगरहरूलाई चाहिँ एउटा चाहिँ चेतनाको स्तर माथि उठाउने खालको एउटा त्यो विशुद्ध किसिमको चाहिँ एउटा यो संस्था हो वा यो सङ्गठन हो नेपाल मगर सँघ। र यो मगर सँघ कहिले खुल्यो कहिले बन्यो हजुरहरूले सुन्नुभयो होला। पहिले पनि आएर वडा अधिवेशन गरेर गयौँ, गठन गरेर गयौँ, फेरि के अरे माघे सङ्क्रान्ति भन्छ, के के भन्छ, जम्मा हुन्छ। तर मगर सँघ के हो कसो हो भन्ने विषयमा अलिकति म प्रश्न चाहेँ। यो नेपाल मगर सँघ भनेको आजभन्दा 85 वर्ष अगाडि, यहाँ 85 वर्षको कोही हुनुहुन्न होला यहाँनिर, यो नेपाल मगर सङ्घको चाहिँ स्थापना भएको हो, सुरुवात भयो। र 85 वर्ष अगाडि यो देशमा राणा शासन थियो। राणा भनेको यो मगर राणाहरू होइन कि त्यो ठकुरी राणाहरू थियो। राणा शासनहरूमा हुँदाखेरि नेपालमा पार्टी यस्तो सङ्घ संस्था खोल्ने चलन थिएन। त्यति बेलामा हाम्रो मगरहरूले भारत इन्डियाको दार्जिलिङ सुन्नु भएको छ होइन, दार्जिलिङ त दार्जिलिङमा आजभन्दा 85 वर्ष अगाडि चाहिँ मगर समाज सुधार भनेर चाहिँ नेपालको मगरहरू इन्डियाको मगरहरूले चाहिँ मगरको समाज सुधार, मगर समाज सुधार भनेर खोलेको त्यो समाज सुधार खोलेको त्यो संस्था चाहिँ विभिन्न समयमा मगर समाज सुधार, मगर सुधार हुँदै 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 गएर लाङ्गाली परिवार, लाङ्गाली सङ्घ हुँदै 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 गएर 2048 सालमा 34 वर्ष अगाडि चाहिँ नेपाल मगर सँघ भनेर चाहिँ यसलाई लाङ्गाली परिवार पनि होइन, मगर सेवा समाज पनि होइन, मगर समाज सुधार पनि होइन, अब नेपाल त नेपाल भइगयो, मगर त मगर भइगयो र एक गरिकन मगर नेपाल मगर सँघ खोल्नु भनेर गोरेबहादुर खपाङ्गीहरूले चाहिँ यो नेपाल मगर सँघ खडा गरेको।
विशेष कुराहरूमा
र यसको इतिहास हेर्दाखेरि 85 वर्ष भयो होइन, मगर समाज सुधारबाट सुरु भएको र 48 सालमा आजभन्दा 34 वर्ष अगाडि गएर चाहिँ नेपाल मगर सँघ खडा भएर अहिलेसम्म त्यसकै अब हामी विधानलाई टेकेर, त्यसको नीति नियमलाई टेकेर हामीहरू चाहिँ हजुरहरूको माझमा वा हाम्रो मगर समाजको माझमा, मगर जातिको माझमा हामी आज यो केशर दरबारमा आइपुगेका छौँ। यो भनेको चाहिँ कुनै पार्टी होइन, कुनै एमाले, काङ्ग्रेस, माओवादी फलानु चिलानुको होइन, यो जातीय सङ्गठन हो, जातीय संस्था हो। यसमा जुनसुकै पार्टीको मान्छे पनि बस्न सक्छ, जुनसुकै धर्मको पनि बस्न सक्छ। तत्कालको लागि सँगसँगै यसमा विभिन्न थरहरूको आले, राणा, थापा, खप्तरी, अब यसमा पुलामी सबैको साझा घरी चाहिँ मगर सङ्घ हो। र यो मगर सङ्घले अघि नै मैले भने, यसले चाहिँ भनेको हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो भाषा, वेशभूषा के हो त्यो ल्याउने गर्छ। अब सुन्नु होला, मगर सङ्घमा लागेर के पाइन्छ र के फाइदा छ भन्नु होला। फाइदा त यसमा अब खासै छैन, खर्चै हुन्छ। अहिले नयाँ समिति गठन होला, माघे सङ्क्रान्ति आउला, जानु पर्यो भनेपछि भन्नु पर्यो, भनिदिनु पर्यो, फोन गर्नु पर्यो होइन, जाउँ भन्नु पर्यो। अब वडा अध्यक्ष भनिदिएको छ, अलिअलि खर्च पनि होला होइन। र यसले दिने भनेको मगरको संस्कार के हो, मगरको संस्कृति के हो, मगरले चाहिँ मगरको चाहिँ यो वेशभूषा के हो, मगरको चाडपर्व के हो, मगर कस्तो थियो भन्ने कुरो चाहिँ यसले दिने हो है। दिने चाहिँ कसैको घरमा चामल भर्न आउँदैन, हेर्नुहोस् है। हिजोसम्म यो थाहा थिएन यो के हो भन्ने कुरो। हाम्रो मगर्नीहरूको कति राम्रो राम्रो ड्रेस छ त्यो थाहा थिएन, त्यो कसले दियो? मगर सङ्घले दियो। हिजोसम्म माघे सङ्क्रान्ति मनाउँथ्यौँ तर मगरको मौलिक चाड हो भन्ने थाहा थिएन, त्यो कसले दियो? मगर सङ्घले दियो। दिने भन्ने कुरो यही हो फेरि है। दिने भनेको सामान त कसैले व्यक्तिगत दिँदैन कि यसले सबै मगरलाई दिन्छ। र अब कुरो के आयो भनेदेखि अब मगरहरू यो देशमा कहिलेदेखि बसेको हो, मगरको चाहिँ इतिहास के हो भन्ने कुरो म अलिकति छोटो पनि भन्छु। कति हाम्रो विद्यार्थी भाइहरू पनि होला कि इतिहास पढ्नेहरू अब छ भने त अब उहाँहरूलाई पनि केही थाहा होला। कुनै पनि मान्छेको इतिहास हेर्नु पर्यो भने किताबमा हेर्छ, किताबमा लेखेको छ कि छैन होइन। इतिहास भनेको हिजो अस्तिको कुराहरू, जिजुबाजेले खेलेको, गएको, हिँडेको, काम गरेको त्यो हेर्नुपर्छ। इतिहासमा छैन भने, किताबमा छैन भने अनि यो भूगोलमा माटोमा हेर्नुपर्छ अरे के। हामी हिजो चाहिँ यो ठाउँमा आएको होइन, हाम्रो पुर्खाहरू धेरै पुरानो छ, ताकि हामीले त्यो ठाउँको नाउँ हामीले राख्यौँ के, हामीले त्यो ठाउँको नाउँहरू राख्यौँ। इतिहास हेऱ्यो भने त्यो गण्डकी प्रदेशतिर प्रत्येक गाउँको ठाउँको नाउँहरू चाहिँ मगर भाषामा छ, अहिले पनि छ्याप छ्याप छ। तर मगरले हरेक चिज राख्यो, तर आफ्नो पेटमा राखेको बच्चाको नाउँ चाहिँ राख्न सकेन है। गोरेबहादुर खपाङ्गीको नाउँ सुन्नुभयो होला, नेताजी कार्यक्रममा गएछ बागलुङतिर, गएर भाषण दिएको बेलामा बुढालाई त अलिअलि खाएको मगरले जुरुक्क उठेर भनेछ, खपाङ्गी बुढोले भनेछ, आफ्नै संस्कार मानौँ, आफ्नै धर्म मानौँ, आफ्नै वापा लगाउँ, कुरेत लाउँ भनेर चाहिँ भनिरहँदाखेरि अलिअलि खाएको मगरले जुरुक्क उठेर, होइन नेताजी, यो मृत्यु कर्म गर्ने पनि पुस्तक होला, मृत्यु कर्म गर्ने पनि पुस्तक होला, बिहे गर्ने पुस्तक पनि होला, तर यो जन्मिएको बच्चाको न्वारन गर्ने पुस्तक चाहिँ नाउँ जुराउने पुस्तक छैन पनि होला, मगरले सक्दैन होला भनेर भनिदिएछ है। भयो, खपाङ्गी बुढालाई रिस उठेछ। अनि भनेपछि त्यहाँबाट खपाङ्गीले पालो भन्छ, ए मगर हो, पछाडि फर्क त भनेको अब यस्तै थियो होइन। यस्तो पछाडि फर्केको त खोलालाई देखाएको थियो अरे, यो खोलाको नाउँ के हो भन्दाखेरि फलाना हो। जस्तै अब म्यागाडी भन्यो कसैले, कसैले बुल्डी भन्यो, कसैले मिराङडी भनेर भन्यो। त्यो पाखाको नाउँ के हो भन्यो, त्यो पाखाको नाउँ पनि मगर भाषामा भन्यो होइन। अनि सबै पाखा खोला नालाको नाउँ चाहिँ मगर भाषामा बोल्ने। तिमीहरूले 10,000 वर्षदेखि चाहिँ त्यो खोला नाला पाखा पर्वत घर गाउँठाउँको नाउँ चाहिँ तिमीहरू आफूले राख्न सक्ने। अनि यो 9 महिना राखेको पेटमा राखेको बच्चाको नाउँ तिमीहरू राख्न नसक्ने, हँ? तिमीहरू त मर्द होइन नामर्द हो कि के हो भनेर भने के। अनि त्यस्तै त्यस्तै भएर त्यहाँदेखि हाम्रो नाउँ चाहिँ अर्काले राखिदिएको हुनाले तुलबहादुर, फुलबहादुर, झुलबहादुर, नेप्टी माया, चेप्टी माया, जे जे माया लेखिदियो, लाजै मर्नु परिचय पनि अप्ठ्यारो हो कि नि त। समस्या त्यहाँ भएको हो कि होइन? अहिले धेरै हाम्रो दिदीबहिनीले परिचय गर्ने बेलामा नाम भन्न पनि डराउनु भयो, लजाउनु भयो, दुःख लाग्यो। किन दुःख लाग्यो भनेदेखि अब अलिकति पढे लेखेको भाइहरू भइदिएको भए, बहिनीहरू भएको भए याद हुन्थ्यो है। एउटा खुकुरीले विश्वलाई थर्काउँथ्यो मगरहरूले, मगर सेनाहरू, मगर लगायत गुरुङ राई लिम्बूले विश्वलाई विश्वयुद्ध लडाइँ गर्ने बेलामा खुकुरीको भरमा विश्वलाई चाहिँ जुन लडाउने, डराउने, थर्काउने मगरले र यो नालापानी किल्लामा अङ्ग्रेजसँग लड्दाखेरि हाम्रो चेलीबेटीहरू, गोर्खाली चेलीबेटी भनेको मगर, यस्तै राई, अब यो के भन्छ नि गुरुङहरूको चेलीबेटी सहित अङ्ग्रेजसँग लड्नु गयो, केटाकेटी आइमा पनि गयो। त्यति हिमतिलो मान्छे अहिले हामीले परिचय दिँदाखेरि कति डरायौँ, लक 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 हामीहरू त। भनाइको मतलब मैले के भन्न आँटेँ भने त्यसरी नामाकरण अर्कालाई सोध्न जाँदाखेरि हाम्रो नाउँहरू फरक राखिदिने, त्यो त भयो भयो। अनि हाम्रो थर हुन्छ नि, सिडिओ कार्यालयमा गएर बनाउन गयो, अझै तराईवासीले त के लेखेको छ भने एकपल्ट सुनेको मैले कृष्णबहादुर छ्यापछ्यापी मगर पो लेख्दैछ क्यापछ्याकीलाई त। ल हेर्नुहोस् है, यो किन भयो त? क्यापछ्याकीलाई छ्यापछ्याकी, लायोलाई ल्यायो, मिरिङचिङलाई के किरिङ टिङरिङलाई किर्लिङचिङ भयो भनेदेखि त्यहाँनिरको खरदार, सुब्बा, हाकिम, सिडिओ हाम्रो मगरहरू थिएन। मगर भइदिएको भए पो त्यहाँ सुन्ने बित्तिकै किर्लिङचिङ मगर भनेपछि तर त्यो होइन है, किर्लिङचिङ त हुँदैन त्यहाँनिर, किर्लिङ चाहिँ हुन्छ है मगरहरू भनेर सच्याउँथे नि त होइन। हाम्रो मान्छे छैन। के भन्नु आँटेको भनेदेखि जसको पुर्खाले, हाम्रो पुर्खाले ज्ञानको ज्योति बालेर बुद्ध धर्म बालेर चाहिँ इन्डिया त होइन चाइना, जापानसम्म उहाँ पुर्यायो। आज त्यसैको सन्तान हामीहरू चाहिँ बुद्ध धर्मदेखि टाढा छौँ, भोटेको धर्म भन्छौँ, तामाङको भन्छौँ, यो के अरे शेर्पाको भन्छौँ। हेर्नु त हामी कति अनभिज्ञ छौँ, कति हामी चाहिँ नजान्ने छौँ भन्न यहाँ मैले त्यसरी आँटेको के। अनि त्यही कारणले गर्दाखेरि हामीले आफ्नो संस्कार लिनु पनि एकदम आवश्यक छ होइन। हाम्रो मगरको छोराले अरू जात ल्यायो भनेदेखि साह्रै रिसाउँछ है, तैँले संसारमा मगरी पाइनस्, रैनी ल्याइस्, तैँले के तामाङनी ल्याइस्, कुलमा चल्दैन, यस्तो उस्तो भनेर घरको मान्छेले साह्रै कराउँछ सुरुमा। मगरले चाहिँ तामाङनी ल्यायो भनेदेखि, रैनी ल्यायो भनेदेखि, गुरुङनी ल्यायो भनेदेखि कुलमा चल्दैन भन्छ। छोरी छोरी अरू जातसँग गयो भने के भन्छ हाम्रो मगरहरूले? के गर्नु, भएको पनि एउटा छोरी नेवारसँग गएको, अब के गर्नु, हामी मर्दा पनि त्यो डालो बोक्ने पनि हुँदैन, अब भयो अर्काको दाइको भनौँ न जेठाजुको छोरीको ज्वाइँलाई पो बोलाउनु पर्छ कि भनेर मन दुखेसो गर्छ के। भनाइको मतलब हाम्रो मगरहरूले छोरी पनि ज्वाइँ पनि के अरे मगरे होस्, शुद्ध मगर होस्, कुलपित्र चल्छ भन्ने, छोराले पनि मगरी ल्याओस् भनेर सोच्ने होइन, हाम्रो त्यही सोच छ नि त। तर संस्कार चाहिँ गर्ने हुन्छ नि, हाम्रो पुरे चाहिँ फेरि आफ्नो छोरी चाहिँ अर्का अर्का खोज्छ के फेरि, कति बेकुफ हामी त होइन ल भन्नु त। अब अहिलेको जमानामा हाम्रो ज्वाइँ कुरे पनि हुनसक्छ, कालो हप्सी पनि हुनसक्छ, ज्वाइँ पनि हुनसक्छ, समय अनुसारले होइन। बाहुन पनि हुन्छ, तामाङ पनि हुन्छ, राई पनि हुन्छ, सम्धी ज्वाइँ पनि हुन्छ। छोरी गएपछि बाहुनलाई ज्वाइँ भन्नु परिहाल्यो होइन। छोराले चाहिँ तामाङले ल्याएपछि तामाङ पनि सम्धि भइगयो, भयो भएन, सबै कुरो हुन्छ। तर मगर मर्यो भनेदेखि ज्वाइँ नै भए पनि भान्जै भए पनि त्यो बाहुनलाई छुन दिने अधिकार मगरको छैन, छ त? हुँदैन भन्छ। बरु राले सिँगाने लाटा जेसुकै भए पनि मगरले छुन हुन्छ अरे, यसलाई राखो त, अगरबत्ती राखो त भन्न मिल्छ ल हेर्नुहोस् है। तर तिमीहरू आफ्नै ज्वाइँ छ, भान्जा पर्ने कुनै बाहुन छेत्री छ भनेदेखि मिल्दैन, हुँदैन, उहाँले हुँदैन, ऊ अर्कै जात हो भन्छ कि। मरेर लास भएको मगरलाई छुन दिने अधिकार चाहिँ हाम्रो समाजले दिएको छैन। मरेको मगर है त्यो बिना अब त्यो गइसकेको मगरलाई छुनलाई अरू जातले छुन हुँदैन भन्छ, अधिकार दिएको छैन।
होइन बाबु, खै तिम्रो त।
तर जिउँदो मगरको चाहिँ यहाँनिर दुनियाँ कर्मकाण्ड फेरि उसैलाई गर्नुहुँदैछ अरू अरू जातलाई, मरेको लास चाहिँ नदिने, अनि जिउँदो कर्मकाण्ड गर्न चाहिँ अरूलाई बोलाउने। मेथी गाउँमा विशेष गरी छेत्री बाहुन भएको गाउँमा चाहिँ मगरहरू छ भनेदेखि अनि मगरलाई के भन्छ भने तैँले 10 दिनमा चाहिँ कार्य गर्यो भनेदेखि, मृत्यु कार्य गर्यो भनेदेखि चाहिँ तेरो घरको भोज खाँदिनँ है भन्दो रहेछ के, कति ठाउँमा भोज खाँदिनँ है भन्छ के। बाध्य भएर के गर्नु, दाजुभाइ चाहिँ 10 दिनमा चोखिने, 13 दिनमा चाहिँ अब समाजको लागि पनि गर्नु पर्यो भन्छ के मगरहरूले। अनि त्यो कार्य मगरले आफ्नो पितृ उद्धारको लागि गरेको हो कि अर्काको लागि गरेको हो त? संस्कार अनुसार अहिले पनि मगरले के भन्छ, दाजुभाइ झगडा भयो भने माया व्यक्त गर्नु पऱ्यो के भन्छ, 10 दिने दाजुभाइ हो हाम्रो, तर म त 10 दिने त हो नि, तर अब तर म छैन आज भन्छ, 10 दिने भन्छ, 13 दिने भन्दैन कहिले पनि, हो कि होइन? 10 दिने भन्छ। भनेपछि हामीले मान्ने भनेकै 10 दिन हो। आफ्नो दुई शब्द म यहाँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, ल।
म मधेस प्रदेश मगर सङ्घका सदस्य श्री हेमबहादुर थापा मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त छिनी खुसी सिया धेरै नै समूह जमात दाङ दाङसी डुपा
हजुर, मैले बुझेँ।
धेरै काम कुरी डासार पनि छिन्यु लागि इला जमात बाटै nga
म राख्न त भेना, ओ भेना, म इबिङ राख्न त।
खुसी सिया र इला राखी छान्जकोला पनि पुनः फेरि nga धन्यवाद पनि याले। काने साँच्चै नै कान अब कानु बुढा पाखाकोला पनि nga हिजोकी पाले न अब कान त बुढा खाना अब कानु मिजा भतिजा बुहारी खालकोला पनि कानै हिजाडी पर्ले न अगाडि अगाडि बिन्गाइ पर्ले के तुवानिर कानु मगरो मिटिङले मगरो भेलाले होसे ठाउँमा चाहिँ बिनका चाहिँ बानी बसालिदिने ताकि दुईटा कुरा वारले अनि कान हेरेर के होले।
हजुर, मैले हो, बानी बसाल्नु भन्नु।
अब नाकु केशव दमारले कानले आला बिर्नले भेट त महाङ छान्नलाई छैन मेला हाटा तर माचिन्डीमै सुहो सुहो
म सुनिहालेँ।
केशव दमारङ हो कि अब बार दमारङ हो कि चिसापानी हो कि होइन इजान काने बेला बेलाङ भेटघाट छान्न उनाङ विचार कुरी आदान प्रदान छानले नाकै वार्छ कुरा नाकै डाले नै वार्छ कुरा नै डाले इजाने छाने नकानु भेटघाट करम पनि छानले दुईटा बलियो विकास पनि छानले धेरै कुराको पनि कान फेरले जहाँ जाने चाहेकानु भए वृत्तान्त कथा कुरी दिए नि त यो सेमाखे त कथा ल्याउँदैन सिया होला होइन।
लडाइँ भयो भन्नु। हजुर हजुर,
तर हो कानुन मगरभित्रले इसै व्यवहार कुरी चाह पनि ले होबाट कान चाहिँ परिवर्तन छानकी पर्ले
हो,
कान मगर मगर मात्रै खाना र खालि हेर्छ आसे रा मात्रै डोर्याएर मासना कान पनि अघि सरिस परिया हरेक चिज अघि सरिस पर्ले हो नि।
यहाँ
शिक्षाले किन लाएर पहिले त कानुन शिक्षा नै मान्ला त अघि नै सरिस माउले नाके नै माउले नाउन लेखी उहाँहरूले अब बोर्डा हिलिडीमा होसेन परिसी उहाँहरूले होबाट पहिले कानै का मुठी कम ज्याएर पनि बचत जाति र नानीको लागि पैसा इसै जी एकदम घरी घर दैलो दैलो नै कान्छी दिएमले पैसा के चाहिँ नाकी र कानुन अब कानुन पहुँच दिले होइन। अब नगरपालिका नुवा काङ्गला सोएर मार्जिनले दिले वडा कार्यालय नुले सोएर मार्जिनले कानीलाई मगरले 60 घर अनि 2 घरले चाहिँ नि अला वडा केटा नौले अनि होचे गाउँलाई मार्जिनले हो नि। होसबाटै काने राजनीतिक क्षेत्रमा पनि कानुन पहुँच खासकी कानुन मगरले किन 6000 बिन्का चाहिँ काने क्षमता टाकी पर्ले अनि मात्रै कान मगर कि मगरले चिन्दिले होइन भने कान सधैँ नै फोकिन हजुर यस्तो काम पर्यो गरिदिनुहोस् न। इसै चाहिँ कानुन अब चाहे होइन मगरको पनि दुःख सेले वंशालु दिले नि पहिले वंशालु गुरु दिले नि कान त होसे आज त नि चारसम्म डाङ्ने होसे होइन होसे पिँढी डाँसी पऱ्यो आप काने कान अघि सरी पऱ्यो। अब जना काने नै खाने पनि केही कुरा कुरी डा होइन। अब मगर विषय त अब कानुन भाइके डाउचोरा काने राजनीतिक क्षेत्रले लाएर हरेक क्षेत्र कान जबसम्म कान लाहाङ गोलबन्द महानले काजा छाता मोकी कान माझुरुमले कान सहभागी महानले एकता महानले तबसम्म कान हिर्दाटीमा कान मगरभित्र कानुन दाजुभाइभित्र चाहिँ चेतना माले के एकट्ठा खानाखेरि कुरी बलियो खानले फुटो खानाखेरि कुरी कमजोर छानले। जस्तै नाको वडा कार्यालय त परै जाओस् नगरपालिका का मगर नुहार होला जतिसुकै टेबल ठुट्न पनि इसै मगर चाहिँ रक्सी खानु चाहिँ हो पागल कुशल देले देले मार्ले तर होसे ठाउँमा होसे टेबल इसै झन् अहिले नि झुम्छ मगरपुरी यिजना जम्मै नुहार टेबल ठडाइदिन्छ होसे खुसी डाहार भए पनि। अब राछ नयाँ वडा समितिकी अग्रिम धन्यवाद या छै छोटो समय लार लो बिदा।
हाम्रो मगरहरूको विशेष पर्व चाहिँ माघे सङ्क्रान्ति भनेर सबैलाई यथावतै होला है। र हामी चाहिँ चारवटा नगरपालिका, तीनटा नगरपालिका, एउटा गाउँपालिका र तीनवटा नगरपालिका जस्तै मिथिला नगरपालिका, धनुषा धाम नगरपालिका अनि गणेशमान नगरपालिका र एउटा चाहिँ बटेश्वर गाउँपालिका भएर हाम्रो चाहिँ चारवटा नगरपालिकाको चाहिँ एउटा जिल्ला। र प्रत्येक वर्ष चाहिँ पालै पालो माघी पर्व चाहिँ मनाउने के अरे हाम्रो एउटा निर्णय नै भएको छ। र गर्दै गर्दै आउँदाखेरि यो वर्ष, पहिला 3 वर्ष अगाडि पनि हाम्रै गणेशमानको पालो थियो होइन, गोदारमा भएको थियो, सायद तपाईँहरू जानुभएको थियो होला होइन। र फेरि 3 वर्षपछि यो वर्ष चाहिँ हाम्रो गणेशमानमै परेको छ। पुरानो समितिहरूलाई विदाई गर्दै आजको चाहिँ नयाँ समितिहरू चाहिँ 11 जनाको गठन गर्नुभएको छ है। र त्यसमा हाम्रो 6 जना सल्लाहकारहरू हुनुहुन्छ।
हजुर हजुर,
नयाँ वडा समितिमा केलसा खप्तरी मगर अध्यक्ष पदमा यहाँ आएर आसन गरिदिनु होला। तालीमा ताली।
खोइ छ बढी।
त्यसै गरी झनक बहादुर लुम्रे मगर उपाध्यक्ष पदको लागि यहाँ आइदिनु होला।
ल ठिक छ, ठिक छ।
त्यसै गरी श्री पर्मिला आले मगर कोषाध्यक्ष यहाँ आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी अनिसा आले मगर सचिव, त्यसै गरी श्री गङ्गामाया थापा मगर सहसचिव, त्यसै गरी सुनिता माया आछामी कोषाध्यक्ष, श्री एम कुमारी पूर्वछाने मगर सदस्य, त्यसै गरी आइतो माया लुङ्गेली मगर सदस्य
म हेर्नु पर्छ। ल ल, आउनु त अगाडि,
र त्यसै गरी श्री हेमकुमारी आछामी मगर सदस्य
आउनु आउनु त अगाडि अगाडि आउनु।
र त्यसै गरी श्री रेणुमाया आछामी मगर सदस्य
हजुर, आउनु त अगाडि,
र अन्तिममा श्री अमृता माया लामिछाने मगर। सल्लाहकारमा शुक्रबहादुर लुङ्गेली मगर भूको अध्यक्ष र त्यसै गरी रत्नबहादुर आछामी मगर,
आउनु त अगाडि, आउनु अगाडि,
रत्नबहादुर आछामी मगर,
ल
गोपाल बहादुर आले मगर,
अगाडि आउनु अगाडि,
पुष्पबहादुर लुम्रे मगर, भीमबहादुर लुङ्गेली मगर
आउनु अगाडि, आउनु अगाडि।
र भरत बहादुर खपाङ्गी मगर। र यहाँ नयाँ चयन हुने समितिहरू साथै सल्लाहकारहरूलाई चाहिँ हाम्रा मध्य प्रदेशका सदस्य श्री हेमबहादुर थापा मगर र साथै हाम्रा जिल्ला समन्वय समितिका सदस्य विशेष अतिथि श्री
उसलाई उठ्नु न, क्यामेरा उठ्नु, क्यामेरा क्यामेरा कता हौ? उल्टा सुल्टो कता हो त?
बहादुर थापा मगरज्यू र हाम्रा नगर अध्यक्ष श्री नूतन प्लामी मगरज्यूबाट चाहिँ यहाँहरूलाई के अरे अबिर माला टीका लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
खै त उल्टा सुल्टो कता नि त साँच्चै भनेको त।
हजुरलाई पद दिएको छ,
पर्मिला
तपाईँले
ल अब मजा खाएर के पर्ने जम्मै बाँधेर
आले खान्छन् फेरि अलिक डराएर। खानले।
आफ्नो त ससुराली पनि आले नै पर्यो, मौनी आले नै फेरि डराउनु परेन हो।
मर्निङ बासको डाकी पर्ने मगरसँग होइन, मगरसँग मर्निङ बासको लामखुट्टेको डाकी पर्ने।
कुरा हो हैन?
सदस्य बनेपछि अलिक गतिलो हुनु।
शपथ चाहिँ पर्ने हुन्छ नै। छिनी इसै नयाँ समितिले बाटै नागरिकले पनि शपथ लागि पर्ले है त। म
तुलसा खप्तरी
अनि हौ कति महाधिवेशन हो?
दोस्रो
दोस्रो। कुन कुन पदमा छ आफ्नो पद भन्नुहोस्।
हामी सल्लाहकार
पदमा निर्वाचित मनोनित भएको यस महत्त्वपूर्ण घडीमा सङ्घको झन्डा मुनि रही निम्नानुसार शपथ ग्रहण गर्दछु। अब शपथहरू।
धन्यवाद धन्यवाद।
म सङ्घको विधानलाई निशर्त रूपले पालना गर्नेछु।
हजुर
म सङ्घको हितमा निस्वार्थ भावनाले समर्पित रहनेछु। म सङ्घको गोपनीयता र पदीय मर्यादालाई सधैँ कायम राख्नेछु।
हो,
नेपाल मगर सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद।
मगर सङ्घ होइन, तामाङ भेदुङ सङ्घ होइन, आफ्नो आफ्नो जातिको सङ्गठनले के भन्छ भने हामी आदिवासी जनजाति भनेर हामी भनेका छौँ, हामीलाई सिकाएका छौँ। तर जनजाति, हामी आदिवासी जनजाति भनेर, आदिवासी जनजाति भनेको तपाईँ हामीलाई कुनै पनि सरकारी कर्मचारीभित्र हैन, त्यहाँनिर किन तपाईँलाई आदिवासी जनजाति कोटाहरू छुट्याइएको छ त? जस्तै दलितको कोटा छुट्याइएको छ, आदिवासी जनजातिको कोटा छुट्याएको छ भन्दाखेरि, अनि अहिले के भन्छौँ भने अलिकति विद्वानहरूले चाहिँ के भन्छ, हामी आदिवासी जनजातिभित्र हामी पर्दैनौँ, जनजातिभित्र हामी पर्दैनौँ। किन जनजातिभित्र पर्दैन भन्दाखेरि छेत्री बाहुनले के भन्छ, यिनीहरू त जनजाति हो, जाँडरक्सी खानेलाई जनजाति भनेको थियो हैन। जाँडरक्सी भनेको हो मगर राई लिम्बू तामाङले मात्रै खान्थ्यो। इतिहास हेर्ने हो भने त भगवान्को पालादेखि खाएर आएको हो नि त।
हो हजुर हो।
सबैले खान्छ।
अहिले मगरले बरु छोडिसक्यो होला, तर हिजो खान्थ्यो, तर आज कम खान्छ। आज त धेरै त छेत्री बाहुनले नै खान्छ हैन।
खान्छ नि त।
तर आज जनजाति नामकरण चाहिँ हामीलाई मात्रै दिने हो त होइन नि। त्यसैले विद्वानहरूले के भन्नुहुन्छ भने हामी जनजाति होइन, जनजाति आदिवासी जनजाति होइन। आदिवासी जनजाति भनेको आदिमकाल केही वर्ष अगाडिदेखि आएर बसोबास गर्नेलाई आदिवासी जनजाति भनेको हो भन्ने भनाइहरू छ भने मूलवासी भनेको चाहिँ के हो भन्दाखेरि मूल यो ठाउँमा जङ्गलै अवस्थामा कोही पनि नआएर बसेका, हामीले आफैले यो जङ्गललाई फाँडेर बसेको हामी बासी भएकोले गर्दाखेरि हामीलाई चाहिँ मूलवासी भनेको हो। हामी चाहिँ आदिवासी जनजाति होइनौँ कि हामी मूलवासी हौँ। तर आदिवासी जनजाति किन भनेर तपाईँहरूको हेर्नु, सरकारी डकुमेन्टमा हेर्नु, के अरे कर्मचारीहरूको फर्म भर्नु पर्दाखेरि हेर्नु, त्यहाँ चाहिँ आदिवासी जनजाति भनेर फर्म भराएको हुन्छ, तर त्यसमा जागिर पनि पाउँछ, त्यसको कोटा छुट्याएको छ, दलितको छुट्टै कोटा, जनजातिको छुट्टै कोटा छुट्याएको। किन छुट्याएछ भन्दाखेरि त्यहाँ चाहिँ जनजाति जागिर खानेमा हाम्रो मगर, राई, लिम्बू, तामाङहरू पनि हुन्छ। तर त्यहाँ जागिर खाने क्रममा के हुन्छ भने पढे लेखेका नै जागिर खाने हुन्छ। मूर्ख त हामी जस्तो खेती किसानी गर्ने त जागिर खाँदैन। तर आजको 10 पुस्ता पछाडि गएर, 10 पुस्ता पछाडि गएर हामी मूलवासी हो भन्यो भने त्यहाँ नजिक तपाईँको छोरा छोरीहरूले फर्म भरेको प्रमाण भेटिन्छ नि, आदिवासी जनजाति भनेर त्यो फर्म भेटिन्छ क्या, तिनीहरूले राखिराखेको हुन्छ। जस्तै हामीलाई हाम्रो के अरे हामी कहाँबाट आयो त, आज हामी केशव जमारमा छौँ नि होइन। अघि एकजनाले भन्नुभएको छ हामी के अरे सिन्धुलीबाट, जन्मथलो सिन्धुली, त्यस्तै सबैलाई थाहा नहुन सक्छ, अनि हामीले खोज्न पनि चाहँदैन भने जस्तै भोलिका दिनमा दशौँ पुस्तापछि गएर त्यहाँ त प्रमाण भएर राखेको हुन्छ छेत्री बाहुनहरूले जारी खाएको, ए तिमी अहिले मूलवासी भन्छौ, हामीलाई आफूलाई मूलवासी भन्छौ, मूलवासी त हामी हो, तिमी जनजाति होइनौ।
हजुर, मेरो जन्मथलो सिन्धुली।
जनजाति होइनौ भने तिम्रा सिडिओ के मूर्ख थिए? हेर यहाँ प्रमाण, यहाँ हेर प्रमाण, तिमी जनजाति यहाँ प्रमाण लिखित छ त भनेर अहिले पल्टाउँदैन उनीहरूले। अहिले त पल्टायो भने त उनीहरूले कुटाइ खाने हुन्छ। त्यसैले 10 पुस्ता पछाडि उसले कोट्याएर आफूलाई चाहिँ मूलवासी बनाएर हामीलाई चाहिँ जनजातिकै रूपमा राख्नका लागि उसले त्यो फर्महरू भराउने काम गर्छ। त्यसैले जनजाति र मूलवासीमा यो चाहिँ भिन्नता छ। त्यो पछिको भविष्य सोच्नका लागि हामी अहिले पनि, पहिला पनि थियो र अहिले पनि हो, हामी मूलवासी, हामी जनजातिभित्र पर्दैनौँ। किनभने आज आदिवासी र मूलवासीमा किन फरक छ भने आज मगर राई लिम्बू जनजातिको सङ्घले तपाईँको एउटा के अरे सिफारिस गर्नका लागि बरु बाहुनको छोरा त्यहाँ सिडिओ भएर बसेको हुन्छ कर्मचारी, तपाईँलाई सिग्नेचर गर्ने के, यो चाहिँ आजदेखि आदिवासी हो भनेर सिग्नेचर गर्छ।
लु नि यहाँबाट फोटो खिचौँ न, यहाँ फोटो फेसबुकमा हाल्ने।
यदि ऊ हामी मूलवासी हो भने हाम्रो अधिकारको कुरा हुन्छ क्या। यसमा त राज्यदेखि नै षड्यन्त्र छ नि।
बस्नु न हजुरहरू, बस्नु।